यहाँनिर एउटा ट्याक्सी थियो, यहाँनिर यही भ्यान थियो होइन। अनि त्यसपछि चाहिँ अनि मैले हेर्दाखेरि केही देखिनँ र अनि पछि दुईजना मान्छे यहाँबाट सुसी उता गएको देखेँ होइन।
यो तपाईँले देख्नुभयो?
देखेको सबभन्दा मतलब त्यतिखेर उठेर देखेको दुईजना मान्छे, सायद म मेरो विचारमा त्यही हुनुपर्छ। हामी यहाँ सिसी क्यामेराहरू पनि हेऱ्यौँ, माथिदेखि तलतिर सबैको हेऱ्यौँ, खासै केही परिणाम निस्केन। अनि त्यसपछि चाहिँ देखिसकेपछि अनि म 5 मिनट जति त्यही कौसीमा उभिएर बसेँ। अनि उभिएर बसेपछि यसो हेरेँ, के छ अब हाम्रो त यहाँ पसल यही हो, गाडी छ हाम्रो होइन। अब कोही चोरहरू ल्याएर अस्ति पनि यहाँ एकचोटि फोडेको हो यो पसलहरू चोर आएर होइन, त्यस्तै भयो कि भनेर राति उठेर हेरेको, खास केही देखिनँ। नदेखेपछि गएर सुतेँ। अनि बिहान पसल खोल्न भनेर यता आएको। अनि यो अहिले भर्खर हजुरले दिनुभएको एकजना बहिनी छ नि, यो चलाएपछि चाहिँ अनि उसले पनि देखेन अरे कि, यो देखेन अरे। अनि पछि बिहान आउनु बित्तिकै कहाँ फोहोर फालेछ दाइ भन्दा, यो त सबै यो मैले सफा गर्ने हो यहाँ, सबै यहाँदेखि सबै मैले सफा गर्ने हो यहाँ।
तपाईँले नै गर्नुहुन्छ?
म त कसले फोहोर फाल्यो भने म त कराउने हो कि यहाँ। कराइसकेपछि म त के फालेछ त भनेर दौडेर आएँ। आएर त्यहाँदेखि यसो हेरेको यहाँनिर ठ्याक्कै रहेछ, यहाँनिर रहेछ। अनि यताबाट फोन आइरहेको रहेछ। अनि मैले ओहो यो त खासै राम्रो लक्षण त होइन, यो कुनै मतलब मान्छेहरू मारेर फाल्यो होला, हाम्रो पसलमा त अहिलेसम्म त्यस्तो कुनै के थिएन भनेर अनि यसो हेरेँ। हेरेपछि अनि मैले चाहिँ हतार हतार एक सयमा डायल गरेँ। डायल गरेर चाहिँ अनि फोन गरेपछि कहाँनिर हो भन्यो भने यहाँ हो भन्यो भने त्यसपछि पुलिस आउनुभयो। पुलिस आएर अनि त्यहाँदेखि सँगै बसेर दुईजनाले यसो यसरी हेऱ्यो, मान्छे नै देख्यो। मान्छे देखेपछि सबै टाउको नभएको मान्छे, अनि टाउको नभएको मान्छे।
टाउको नभएको मान्छे देख्नुभयो?
अनि त्यसपछि चाहिँ अब यहाँबाट त अब सबै यही नै होला भन्ने हामी बसिरहेको थियौँ। त्यहाँपछि कुकुरहरू आएर हेर्दाखेरि यहाँबाट सिधा गएर त्यहीँ दुईवटा खुट्टा, एउटा टाउको त्यही उता
के भुइँमा त्यतिकै?
नै प्लास्टिकमा प्याक गरेर राख्यो।
नाम सोधेँ
अवस्थामा भर्खरै भर्खरै काटेर फालेको जस्तो पनि कुनै गनाउने थिएन, रगतहरू पुरा आलै थियो, सबै आलै थियो नि त्यो त। यहाँ चाहिँ सुटकेसमा थियो, सुटकेसमा चाहिँ के थियो भने सुटकेसमा यसरी एकपट्टिको जुन त्यो यो नली खुट्टा काटेको भएर त्यो नली खुट्टाले उचालेको रहेछ अहिले देख्दाखेरि चाहिँ। अनि त्यसपछि चाहिँ के भयो भने म चाहिँ अनि त्यो त पक्का मान्छे नै होला भन्ने, हामी यहाँ अब यो पसल यतापट्टि हामी दुई तिनजना बसेको, यो मान्छे नै होला, यो मान्छे नै हुनसक्छ, अब कहिले पुलिसलाई फोन गरौँ भनेर अन्त आलै थियो।
कतिखेर हो त्यो चाहिँ? कति
हामी
समय चाहिँ ठ्याक्कै कतिखेर?
समय?
7 बजे, 7 बजे।
7 बजेतिर है। योभन्दा राति यहाँ केही गतिविधि भएको? तपाईँ यतै बस्नुहुन्छ?
छैन छैन, म त यही हो, पसल मेरो यही हो, म यहीँ बस्छु।
यता कतै अथवा झगडा झैझडप केही भएको जस्तो आवाज सुनिएको थियो यता?
छैन छैन छैन, त्यस्तो त कुनै केही पनि छैन, आवाज त कुनै पनि सुनेको छैन।
सुन्नु न, यो लास चाहिँ तपाईँलाई के लाग्छ, यो लास चाहिँ टाढैबाट ल्याएको हो कि यतै नजिकैको हो भन्ने अनुमान लगाउँछ?
अब यहाँ अनुसन्धान गर्दाखेरि चाहिँ अब यता आउनु चाहिँ यतैबाट आएको रहेछ, कुन ठाउँबाट आएको त्यो चाहिँ यही किन मलाई पनि भएन होइन।
ए हजुर,
आउनु चाहिँ यतैबाट आएको रहेछ। अब जस्तै अब हामीले अहिले फोटो हेऱ्यौँ, लास हेऱ्यौँ, अनुहार हेऱ्यौँ, सबै हेऱ्यौँ होइन। हेर्दाखेरि अब हामीले यहीँ चिनेको हो कि भनेर हामीले हेर्दाखेरि हामीले चाहिँ खासै चिनेको जस्तो चाहिँ लागेन।
तपाईँहरू पनि
कतिको एज जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर, एज हामीले चाहिँ अनुमान गर्दा 40 लगभग।
कतिको एज जस्तो लाग्छ? 40-45 होइन?
एकजना महिला आउनुभएको थियो नि, उहाँले मान्छे हो कि भनेर।
त्यो महिला आउनु भएको मैले पनि त्यही सोधेँ, महिलालाई देखाएको, महिलाले चाहिँ के भन्यो भनेदेखि उहाँको मान्छे हराएको छ भनेर भन्यो। अनि मैले फोटो ल्याएर सँगै जुधाएर यसरी हेर्दाखेरि चाहिँ अनुहार चाहिँ लगभग लगभग फेस हो, भेट्छ। अनि मैले यसो हेरेको फेस चाहिँ हो कि हो कि जस्तो लाग्यो। अनि हो कि भनेर हेरेको होइन रहेछ, उहाँको हराएको मान्छे चाहिँ होइन रहेछ,
ए होइन रहेछ।
अनुहार चाहिँ कस्तो थियो दाइ? भन्नाले मङ्गोलियन अथवा के मङ्गोलियन?
मङ्गोलियन टाइपमा, मङ्गोलियन टाइपमा
सब चाहिँ केमा ल्याएर यहाँ छोडेको जस्तो लाग्छ?
होइन, बोकेर।
गाडीमा ल्याएको कारण।
किन चाहिँ यस्तो डरलाग्दो घटना चाहिँ घट्यो भन्ने कुरामा चाहिँ हामी अहिले एकैछिनमा छिमेकीहरूसँग केही कुराकानी गर्नेछौँ र यहाँ चाहिँ यतिखेर प्रहरी अधिकृतहरू चाहिँ उपस्थिति रहेको छ र एकजना पुरुषलाई चाहिँ झन्डै 6 बजेतिर चाहिँ बोरामा प्याक गरिएको अवस्थामा भेटियो भनेर चाहिँ हामीलाई तथा प्रहरीलाई खबर आएको जानकारी पाएका छौँ र यतिखेर चाहिँ धेरैभन्दा धेरै भिड देख्न सक्छौँ हामीले। यो चाहिँ।
यो।
राति घटाइएको जस्तो छ, के छ?
ट्याक्सी कारमा ल्याएर अनि फालेको भनेछ, कारमा ल्याएर फालेको।
कारमा ल्याएर फालेको, सुटकेसमा भन्ने छ नि, त्यो सुटकेस
के
सुटकेसमा भन्ने, काटेर सुटकेसमा राखेको भन्ने पनि छ नि।
सुटकेसमा राखेको चाहिँ टाउको, सुटकेसमा राखेको जिउ र हातखुट्टा, अनि झोलामा राखेको टाउको।
ए, खास चाहिँ यो तपाईँको के लाग्छ, यही तपाईँको घरकै अगाडि भएको हुनाले यही घर वरिपरिकै मानिस हुनसक्छ कि अन्तैको मान्छे?
अन्तैबाट त्यस्तै गरेर यता ल्याएर फालेको।
कस्तो प्रकारको, जसरी प्रहरीले सेक्युरिटी दिइरहेको छ, यो अवस्थालाई हेर्दाखेरि त यो जो मारेको व्यक्ति हुनसक्छ, अलिक त ठुलो व्यक्ति, भिआइपी मानिस हुन सक्ने सम्भावनालाई अटकल गरिरहेको छ, के भन्नुहुन्छ?
यो भए पनि ठुलै मान्छेले मारेर अनि यतै टाढो मारेर यतै ल्याएर फालेको।
जो मान्छे मारिएको छ नि, त्यो व्यक्ति पनि ठुलो व्यक्ति, भिआइपी अथवा चाहिँ सरकारको कोही मातहतको मान्छे हुनसक्छ भन्ने अनुमान गर्न सकिन्छ नि।
ठुलै मान्छे हो, ठुलै मान्छे गुन्डाहरू त्यसले केही गल्ती गरे होला, अनि त्यो गुन्डाहरूले केही छलफल गरेर काटेर
तपाईँले पनि देख्नुभएको, छोराले मात्र देख्नुभएको?
मेरो छोराले।
छोराले देख्नुभएको। खास चाहिँ यो जो मारेको व्यक्ति छ, त्यो व्यक्ति चाहिँ पुरुषै होइन? पुरुष कि महिला?
मार्ने
मार्ने मान्छे होइन, मरेको जो
मर्ने मान्छे महिला, आज पुरुष हो, केटा हो।
पुरुष होइन। कति उमेरको होला, कति उमेरको होला अनुमान गरौँ न।
कति वर्षको हुनुहुन्छ?
कोही भन्छ 35 वर्ष, कोही भन्छ 23 वर्ष, त्यो दुईवटा
यो शव हेर्दाखेरि कति समयतिर मारेको होला, रातिको कति समय मारेको होला भन्ने अनुमान लगाउन सकिन्छ? कस्तो थियो शरीरमा, रगतै रगत थियो, त्यस्तो केही देखिएको थियो? तपाईँको छोराले के भन्नुहुन्छ?
राति 12, 1, 2, 3 बजीतिर मारेको जस्तो लाग्छ।
2-3 बजीतिर मारेको हुनसक्छ। तपाईँको घर चाहिँ कहाँनिर?
मेरो घर
अनि अहिले चाहिँ कहाँ बस्नुहुन्छ?
चौरी गल्लीभित्र।
त्यो गल्लीभित्र। तपाईँले आएर चाहिँ हेर्नुभयो कि भएन, देख्नुभयो कि भएन?
मेरो छोराले आएर
तपाईँको छोराले मात्र, अरूले कसैले देख्नुभयो?
तपाईँको छोरा कहाँ हुनुहुन्छ?
देख्नु भने यहाँ एउटा होटल छ कि यहाँ चिनेको,
हजुर, भित्रै होटल छ।
चिनेको बहिनीको उसले भन्छ।
तपाईँको शुभ नाम चाहिँ के हो?
माया गुरुङ।
माया गुरुङ। हवस्, धन्यवाद।
हजुर।
चाहेर पनि हुन सकिन्छ कहाँ हुन्छ।
हजुर।
म अहिले बाहिरबाट घर फर्किँदा फर्किँदै एउटा कार्यक्रमबाट यहाँ देखेँ, देखेपछि म मेरो घर त्यही पल्लो घर।
ए हस् सर, यहाँलाई धन्यवाद।
धन्यवाद तपाईँलाई।
यहाँ चाहिँ अरू शरीरहरू पनि टुक्रा टुक्रा पारिएको थियो।
यहाँ चाहिँ बिहान त्यो सुटकेस त्यो थाहा भएन। बिहान म आउँदा पसल खोल्न आउँदाखेरि सुटकेस मात्रै थियो, कालो र रातो।
कस्तो खालको थियो सुटकेस चाहिँ?
अनि त्यो विदेशबाट आउने सुटकेस हुन्छ नि, त्यो गुड्काउने खालको भएको त्यस्तो खालको। अनि त्यहाँ नाम्लो पनि छ फेरि, त्यो भारी बोक्ने भरियाहरूले एउटा बोराको नाम्लो हुन्छ नि, त्यो नाम्लो शुद्ध थियो। अनि त्यो नाम्लो भएको हुनाले त्यहाँ हामीले कुरा गर्दाखेरि यो कसले फालेछ, फोहोर फाल्यो होला भन्ने भयो, मतलब होइन। हामी पनि पसल खोल्यौँ गऱ्यौँ, वास्तै भएन। अनि एक दुईजना भेला हुँदा हुँदै दुई चारजना भेला भइसके पछाडि अनि त्यहाँबाट प्रहरीलाई खबर गरेर त्यो हामीले छुँदा पनि छोएन कसैले पनि।
यसको मतलब बिहान उज्यालो भइसकेपछि नै त्यो लास यहाँ ल्याएर फालियो भन्ने कुरा।
पहिले फालेको थियो। त्यो हामी आउँदाखेरि त्यसै थियो क्या, त्यत्तिकै थियो त्यो लास सुटकेस लावारिस जस्तो अवस्थामा। तर सुटकेस के छ हेर्दाखेरि अलिक शङ्का लाग्ने खालको थियो कि अब चुचो चुचो निक्लेको, जबरजस्ती केही हालेको जस्तो त्यस्तो खालको देखिन्थ्यो। अनि त्यो नछौ है, यो त शङ्का लाग्ने खालको छ भनेर भनेको थियो।
तपाईँले।
सुटकेस खोलेर हेर्ने प्रयत्न गर्नु भएन?
गरेन कसैले पनि, त्यो डर लाग्ने अवस्थाको थियो नि त, कसैले पनि वास्ता गरेन, पुलिसलाई बोलाउनु पर्छ।
ठ्याक्कै कति बजी देख्नुभएको तपाईँले?
हजुर, 6 बजे बिहान, 6 6:30 को बिचमा।
ठ्याक्कै कति बजी देख्नुभयो? 6 बजे।
अनि कसले चाहिँ खबर गर्यो त यहाँ बेवारिसे शव छ भनेर?
एकजना यहीँको दाइले, म दुध लिन गइहालेँ, त्यसबाट यहीँको दाइले एकजना कसैले भन्नुभयो होला, अनि त्यो प्रहरीको सेतो भ्यान हुन्छ नि घुम्ने, उहाँहरू आउनुभयो, 3-4 जना पुलिसहरू आउनुभयो।
हजुर हजुर।
रगत चाहिँ कति बगेको थियो?
हजुर,
रगत चाहिँ कति बगेको थियो?
रगत त तपाईँको सुटकेसभित्र कालो प्लास्टिक ओछ्याएर त्यसपछि टुक्रा टुक्रा पारेर त्यसलाई मिलाएर राखेर कालो प्लास्टिकले माथिबाट छोपेर अनि गाँठो पारेर बाँधेको थियो,
हजुर। ए, बाहिरतिर चाहिँ बगेको थिएन?
थिएन। अनि त्यसपछि उहाँ प्रहरीहरूले उहाँहरू खोल्दाखेरि चाहिँ अनि बगेको थियो।
ए ए ए ए,
फेरि उहाँहरूले भिडियो बनाउनु भयो, बनाइसके पछाडि अनि फेरि त्यस्तै बाँधिदिनु भयो। अनि तर उहाँहरूले फेरि अर्को प्रहरीले खबर गर्नुभयो, अनि गर्नुभयो, अनि गर्दा गर्दै अब कसैले पर्नु भयो
तपाईँले पनि चिन्नुहुन्छ त्यो मानिसलाई?
चिन्दैन।
चिन्नुहुन्न है। अनि टाउको चाहिँ यहाँभन्दा केही टाढा भेटिएको भन्ने थियो।
उहाँ हाम्रो घरको उतापट्टि त्यहाँ अनि मङ्गोलियन फेसको मान्छे भन्ने कुरो थाहा भयो, 40 देखि 50 वर्षको
हजुर। ए
40 देखि 50।
अनुहारले।
भनेपछि यो वरपरको व्यक्ति होइन?
त्यो थाहा भएन, त्यो चाहिँ थाहा भएन, त्यो हामीले बिहान देखेको
भनेपछि यो वरपरको छिमेकी कोही त परेको छैन नि?
थाहा भएन त्यो चाहिँ।
थाहा छैन। तपाईँले फेस राम्रोसँग हेर्नुभयो?
हामीले बिहान जे देखेको हो त्यही भने हो।
प्रत्यक्ष फेस राम्रोसँग हेर्नुभयो?
उहाँ टाउको उहाँ थियो,
हेर्नुभयो भन्नुभयो?
हेर्नुभयो?
मैले हेरेन, म त्यहाँ उहाँ प्रहरीहरूले जानै दिनु भएन। त्यो धो र चाहिँ हेर्दाखेरि चाहिँ त्यस्तो थियो, उहाँ फोटोमा हेरेको कि मोबाइलमा।
हजुर।
अरू मानिस
यहाँ रगत हेर्दाखेरि चाहिँ ताजा थियो कि कस्तो थियो?
ताजा त्यो म हाम्रो हजुर झोलामा
केमा राखिएको थियो त्यो टाउको चाहिँ? टाउको चाहिँ केमा राखिएको थियो?
जेब्रा झोलाभित्र भन्नुभएको थियो होइन?
यत्तिकै फालिएको?
जेब्रा झोला भन्ने कुरा छ है।
त्यस्तै कुरा त त्यहाँ जानै दिनु भएन होइन।
अरू मानिसहरूले नि के छ उहाँ भन्नाले पहिचान अथवा चिन्न सक्ने केही अथवा नजिक केही हो भन्ने चाहिँ केही थाहा पाउनु भएन, अथवा उहाँ यतै वरपरको मान्छे हो कि भन्ने कुरा
कसैले पनि त्यो मान्छे चिनेको हो भन्ने कुरै भएको छैन अहिलेसम्म,
यहीँ राख्नुको कारण चाहिँ के हुनसक्छ? तपाईँले कसरी बुझ्नुहुन्छ यही ठाउँमा राख्नुको कारण?
थाहा भएन। यो त्यो चाहिँ हामीलाई थाहा भएन होइन। मलाई चाहिँ अब मेरो आफ्नो अनुमानमा यो 3 बजे 4 बजे घटना घटेर चाहिँ यहाँ ल्याएर चाहिँ फालेर हिँडेको हो कि भन्ने हाम्रो एउटा अनुमान कि,
कस्तो व्यक्ति चाहिँ परेको जस्तो लाग्छ तपाईँलाई चाहिँ? ठुलै मान्छे हो कि?
त्यो थाहा भएन। ठुलो र सानो त हामीलाई थाहा भएन, तर त्यो जुन त्यो टाउको भेटिएको थियो नि त्यो चाहिँ एउटा मङ्गोलियन जाति कि यस्तो फेसको अनुहार रहेछ भनेर मोबाइलमा हेर्दाखेरि त्यस्तो देखिएको थियो कि। त्यो प्रहरीले एकजनाले मोबाइल त्यो अर्को साथीलाई दिनुभएको थियो, त्यहाँबाट हेर्दाखेरि त्यस्तो थियो।
भनेपछि को व्यक्ति कसरी मारियो भन्ने पहिचान भएन है।
भएन।
त्यस्तो त केही पनि छैन। भर्खर त अहिले भर्खर यो भर्खर उठेर गयो, अब अहिले तपाईँहरू अहिले आइपुग्नुभयो होइन, अनि अब यो थाहै भएन मलाई।
ठिकै छ।
हस्, यहाँलाई धन्यवाद।
हस् हस्।
हस्।
धन्यवाद। भयो, ठिकै।
क्यामेराभित्र एडिट हुँदैछ क्या, अपलोड होइन, कार्ड छैन कि अर्को।